हजुर सर।
कहाँबाट आउनु हजुरहरू?
साथीहरू, अब चाहिँ निन्द्रा निन्द्रा लाग्न थाल्दैछ है मलाई चाहिँ। हिजो राम्रोसँग नसुतिकन आएको, 3 घन्टा सुत्यो होला जम्मा। अब बिहान 4 बजेतिर होला, मम्मीले 4 बज्नुभन्दा अगाडि नै मम्मीले उठाउनु भएको थियो एकचोटि। त्यो पछाडि फेरि सुतेँ, फेरि उठाउनु भयो, त्यहाँबाट चाहिँ अब जानै पर्छ भनेर आएको। अनि राति चाहिँ फेरि सुत्दाखेरि कति 1 बजिसकेको थियो होला, 1 2 3 4 अनि 3 घन्टा त सुतेछ। सो निन्द्रा लागिरहेछ। निन्द्रा लाग्दाखेरि चाहिँ यस्तो यस्तो गर्नुपर्छ हौ। पुलमा कस्तो टर्निङ आइदियो, झन्डै टर्निङ नपुगेको। निन्द्रा लागेपछि त के गर्नु, खुट्टा नि यस्तरी राखेर जानु पर्यो।
एनएस कम्पनी चलाएर आउनुभयो?
हजुर सर।
कहाँबाट आउनु हजुरहरू?
म बेलबारीबाट काठमाडौँ हिँडेँ सर।
कहाँ छोडेँ ल हजुर।
ए हुन्छ।
लाउनु सिट लाउनु सर।
ए यहाँ बस्छु त।
कहाँ जानु काठमाडौँ?
काठमाडौँ सर।
के गर्नुभयो राख्दैछ?
स्पिडमा सर।
स्पिड धेरै चलाउनु भयो?
हजुर, धेरै त होइन, 63 पुगेछ। अस्ति भक्तपुरमा परिहाल्यो।
500 काटेछ।
हजुर, पहिलोचोटि परियो।
तपाईँको त धेरै अगाडि काटेको छ, 6:29 है।
हजुर, यो लिनु चाहिँ जानु बाँकी छ सर। ई सेवाबाट तिरेँ, तर क्लास बस्नुपर्ने थाहा भएन मलाई।
हजुर।
गएको त्यो क्लासको चाहिँ टाइम फेरि उयो भएन मलाई।
ल त छिटै गर्नुहोस् ल हजुर।
हुन्छ सर, त्यो क्लास बस्नु त्यो नपाएर।
छैन है?
छैन।
गर्नुहोस् ल।
हुन्छ सर।
गर्नुहोस्।
हस्, thank you sir.
Renew fail भएको जरिवाना काट्नु मिल्दैन नि त।
बात तो सही है।
रिन्यू फेल भएको जरिवाना काट्नु मिल्दैन नि त। 78 79 80 2 वर्ष हजुरको। ए 69। 2 वर्षको रिन्यू फेल छ, गर्नुहोस् है हजुर, गर्नुहोस्, गरिहाल्नुहोस्। तपाईँहरूलाई फेरि हुँदैन, स्पिड नभएपछि है, त्यही हो, गाडी दुर्घटना भइहाल्यो भने जिम्मेवारी भित्र हुन्छ नि यस्तो भएपछि।
हजुर सर।
ल हजुर।
हस् सर, हस्, धन्यवाद सर। दुईजना एनएस यहाँ अगाडिको पनि काठमाडौँ हिँडेको होला सायद, अगाडिको एनएस पनि। कस्तो सानो बाटो राखेको।
डाँडा काँडा जङ्गलै जङ्गल हुँदै बाटो बनाएको रहेछ। दामी यहाँबाट माथि रहेछ सर, हावा पनि शीतल चिसो आइरहेछ, दामी रहेछ।